देश बन्छ भन्ने विश्वासमाथि विगतको गठबन्धनले गरेको प्रहार सबैभन्दा मुख्य कुरा हो। त्यसलाई चिर्ने गरी यो सरकारले काम गर्नुपर्छ। जनतामा अब केही हुन्छ, देश बन्छ भन्ने कुराको विश्वास दिने गरी काम गर्नुपर्छ। त्यो गरुन्जेलसम्म यो सरकारलाई, प्रधानमन्त्रीलाई हाम्रो फुल्ली सपोर्ट रहन्छ। एमालेको कुनै स्वार्थ छैन यो सरकारमा जोडिरहँदाखेरि। त्यही भएर हामीले पनि मन्त्रालयमा गम्भीर बहसै गरेनौँ। हामीले भन्यौँ तपाईँहरूलाई जुन जुन मन्त्रालय मन लाग्छ रोजेर लिनुहोस्, हामीलाई छोडेका छोडिदिनुहोस्। जनताको सेवा गर्नका लागि यही मन्त्रालय चाहिन्छ भन्ने छैन, अरू कुराहरूमा पनि हामी त्यही ढङ्गले नै अगाडि बढिरहेका छौँ। तर सरकारले जनतामा विश्वास चाहिँ जगाउनुपर्छ। त्यो यो नयाँ कोर्स सुरु भएसँगै केही सकारात्मक परिवर्तनहरू अवश्य पनि आएका छन्। हामीले गएको वैशाख 15 गते सम्पन्न उपनिर्वाचनमा इलाममा, बझाङमा शानदार सफलता प्राप्त गरेका छौँ र म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, गएको 3 वर्षमा हामीलाई सबभन्दा तल, सबभन्दा पुच्छारमा पुर्याउने जुन प्रयास पाएको थियो, त्यो लोएस्ट वेभबाट अब एमालेको ग्राफ उकालो लागेको छ, उकालो लाग्न सुरु गरेको छ। यो उकालो लागेको लागि जान्छ, लगातार हामी उकालो लाग्छौँ। हामीलाई जहाँसम्म तल झार्न सकिन्थ्यो उनीहरूले झारे, बाउन्स ब्याक भन्छ नि, बकुल्लोलाई जति तल खिचायो त्यति नै त्यो जम्प गर्छ भने जस्तो हामी बाउन्स ब्याकको एउटा नयाँ चरणमा छौँ। यस हिसाबले हामी अगाडि बढ्नेछौँ। मलाई मेरो तपाईँहरूलाई यति आग्रह छ, तपाईँहरूसँग धेरै कुराहरू सुन्न, तपाईँहरूबाट तपाईँहरूका जिज्ञासाहरू सुन्न, सुझावहरू सुन्न मन थियो। आज अर्को एउटा कार्यक्रममा मैले 2:30 बजे, 2:45 बजेसम्म हेटौँडा पुग्नु नै पर्नेछ। त्यस भएर म तपाईँहरूसँग धेरै बेर बस्न पाइनँ। म पछि तपाईँहरूका बैठकका निष्कर्षहरू पनि सुन्ने नै छु। मेरो एउटै आग्रह छ, यो जिल्ला अधिवेशन मार्फत चितवनका जनताहरूले तपाईँहरूलाई धेरै ठुलो जिम्मेवारी दिनुभएको छ। चितवनको भाग्य भविष्य बदल्ने अभिभारा तपाईँहरूको काँधमा छ। त्यसबाट हाम्रा काँधहरू जिम्मेवारीका भारीले गह्रौँ गरी थिचिएका छन् भन्ने कुरालाई हर बखत याद गर्दै तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको नेतृत्वमा चितवनमा पार्टी कामले एउटा नयाँ उचाइ प्राप्त गर्न सकोस् र आउने निर्वाचनमा एउटा बेग्लै यो 79 भन्ने कुरा अब क्यालेन्डरबाट मेटाउन त नसकिने भयो, तर त्यो एउटा दुस्वप्न थियो भन्ने कुरा हुने गरिकन एउटा नयाँ सफलता उनीहरूलाई प्राप्त होस्।